श्रीगङ्गा नगरपालिका वडा नम्बर 13 का किसान कृष्ण पाण्डेले आफ्नो घर वरपर विभिन्न प्रकारका तरकारीहरू लगाएर आम्दानी गर्ने गर्नुभएको छ।
भन्नु होला, रोक्नु रोक, म आउँछु।
घर वरपर रहेको जग्गामा उहाँले विभिन्न प्रकारका तरकारीहरू लगाउनु भएको छ। टनेल निर्माण गरेर समेत तरकारी खेती गरिरहनु भएका उहाँले अहिले पानीका लागि ट्याङ्की समेत निर्माण गर्नुभएको छ।
यही जोरै जोरा गयो हुन्छ सर, ठ्याक्कै पुगिन्छ, त्यही उपल्लो घर, उपल्लो।
ट्याङ्की निर्माणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले 50% अनुदान दिएको छ।
मैले पनि यहाँ सक्दो चाहिँ मैले गरिरहेको छु, प्रयास गरिरहेको छु। अब यहाँको टमाटर भए, अब चाहिँ गएर टमाटर पनि छ। त्यसै गरी चाहिँ अहिले माथिबाट चाहिँ यसो लिखित पारेको थिएँ, पारे उहाँहरूले पनि चाहिँ मलाई सरकारबाट पनि उहाँहरूले चाहिँ व्यक्तिगत 2 लाख 1.5 लाखको चाहिँ काम दिनुभयो। टङ्की बनाएँ मैले, कम्तीमा 20 घन मिटर जाने टङ्की बनाएको छु। बल्ल त्यसपछि अझै हेर्नु नै छ हाम्रो चाहिँ प्रगति भन्ने मलाई लागिरहेछ। मौरी पनि अहिले 20 गार जति छ, तर चाहिँ अब प्रयास गर्दैछु, अझै बढाउने भन्ने प्रयास गर्दैछु। तरकारीहरू अहिले यताउता गर्दाखेरि लगभग लगभग त्यही 5-7 लाख भयो होला। धेरै त के भयो र, अब धेरै गर्ने परिवार पनि छैन। मैले अहिले चाहिँ केरो भयो, अब तपाईँको प्याज, अब प्याज पनि तपाईँको भयो भने 2-3-4 कुइन्टल हुने प्याज पनि लगाएको छु। त्यसैमा चाहिँ अब सेमी लगाउँदैछु, सेमी लगाउने अहिले पुरै बारीमा चाहिँ ओद्दा थियो, ओद्दा लगभग त्यही 7-8 कुइन्टल बिउ पनि बेचियो। अब अलि छ अलिकति 2 कुइन्टल जति बिउ अझै बेच्न पनि छ। यसरी चाहिँ पालै पालो गरिरहेको छु।
वर्षको 5-7 लाख रुपियाँ आम्दानी हुन्छ हजुरको।
हजुर, वर्षको 5-7 लाख हुन्छ।
कहाँ बेच्नुहुन्छ?
मैले चाहिँ यही चक्ला ठाडामा चाहिँ बेच्छु, तर
बेच्नुहुन्छ कहाँ उत्पादन?
साखा ठाडा यता कपिलवस्तुतिर पनि जान्छ होइन,
त्यति पाएको छैन चाहिँ। अब मैले त्यति मार्केट चाहिँ पाएको छैन, त्यही पनि जबरजस्ती जबरजस्ती गइरहेको छ मेरो चाहिँ।
बजार भाउ भएको छैन।
त्यो अब खाली चाहिँ हुँदैन। अहिले पनि हिजो 2-3 क्रेट पठाएको थिएँ, सस्तो रेटमा सस्तै जान्छ, अब महँगो रेटमा महँगो जान्छ। त्यो कुरा आफ्नो ठाउँमा छ, गर्न कति सकिन्छ भन्ने कुरा।
नगरपालिकाबाट वडाबाट के के सहयोग पाउनु भयो?
वडाबाट पनि पाइरहेको छ। अब अहिले पनि अनुदान अलिकति राखिदिनु भएको थियो। अब उहाँबाट चाहिँ उयो सरकारतिरबाट अनुदान आएको थियो, 20-25 लाख 1 हजार आएको थियो। त्यसपछि अहिले काम पनि ल्याएको थिएँ, त्यो टङ्की पनि बिउ बलहरू यताउता सबै सहयोग भइरहेछ।
बिउबलहरू यताउति बिउबल
व्यावसायिक तरकारी खेती गरिरहनु भएको पाण्डेको फर्ममा नगरपालिकाबाट उपप्रमुख गीता भाट, दुर्गा विशी लगायतको टिम अनुगमनमा पुगेको थियो।
अनि कागती पनि जम्मा छ।
सोही अवसरमा किसानका लागि नगरपालिकाबाट विभिन्न सहयोग भइरहेको र यसरी मेहनत गर्ने किसानहरूलाई सहयोग निरन्तरता दिने नगर उपप्रमुख गीता भाटले बताउनुभयो।
जुलाई हो।
व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका किसानहरूलाई नगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता उहाँले जनाउनुभयो।
धेरै धन्यवाद। हाम्रो नेपालमा हामीले जति पनि गर्नुपर्ने चिज हो, दाइले कुनै कसुर नराखिकन गर्नुभएको छ। दाइलाई धेरै धेरै लाख एकदम नमन पनि गर्छु मेरो दाजुलाई।
ल
हामी यो मकै पनि खाँदैछौँ हजुर, हजुरहरूलाई पनि आह्वान गर्छौँ है हामीले चाहिँ वडा नम्बर
हजुर नमस्कार।
यस्तै कर्म गरौँ हामी सबैले।
13 मा यति मिहिनेत चाहिँ गरौँ कि हजुर,
ल यो पनि सबैले यस्तै गरौँ। हाम्रो तर्फबाट पनि एम दाईलाई चाहिँ धेरै धेरै धन्यवाद छ है।
एकदम।
हाल पाण्डेको बारीमा बिक्रीका लागि मकै तयारी अवस्थामा छ। अन्य विभिन्न प्रकारका तरकारीहरू पनि बजारमा लैजानका लागि तयारी अवस्थामा छन्।
खनेरै खुवाउने हो क्या।
सोही अवसरमा अनुगमनमा गएको टोलीलाई उहाँले बारीमा उत्पादन भएको मकै समेत खुवाउनुभयो।
यो मकै खान पाइँदैन यो दाजु।
जानु
जुलाई हो।